त्यो 19 खरबकै बजेटमा तपाईँ स्टिक हुनुभयो भने राजस्वको त्यति ठुलो कन्स्ट्रेन्ट हुन्छ भन्ने मलाई लाग्दैन। तर के हो भने बजेटको आकार 19 भएर मैले त्यही भन्छु, केही अर्थ राख्दैन। त्यही पुराना कार्यक्रम, काम नलाग्ने कार्यक्रम, अनि अहिले कन्टिन्यू गर्दा 41 वर्षमा पनि सम्पन्न नहुने, होइन, तपाईँको बालुवामा पानी खनाए जस्तो हुने, होइन, जनतालाई डेली। अब शिक्षामा हेर्नुहोस् न, यो बिचमा चाहिँ पुरै एकपछि अर्को गरिकन शिक्षामा जाने पैसा चाहिने रिसोर्सेस चाहिँ घटिरहेछ। स्वास्थ्यमा मैले हेर्दै थिएँ, काली लाग्दो अवस्था छ। बजेटप्रतिको विश्वसनीयता के अर्थ भयो त भने, होइन, त्यत्रो चाहिँ फुल स्टप यता कमा चाहिँ चेन्ज गर्न नदिने, उता मनपर्ने गर्ने भएपछि त्यसले टोटल हाम्रो बजेटप्रतिको विश्वास गुमेको अवस्था हो। त्यो एउटा पक्ष। अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने वीरगन्जमा शनिबारको दिन माखो पनि यहाँ हिँड्दैन भन्नुहुन्थ्यो, सबै बोर्डर पारी, होइन, बोर्डर पारी जाने।
पारी जाने।
त्यसले गर्दाखेरि यहाँको उद्योग व्यवसाय सारा चौपट भएर उहाँहरूले सयौँ त्यस्ता चाहिँ उदाहरणहरू दिनुभएको थियो। त्यसो भएको हुनाले एउटा जङ्चरमा, होइन, स्वदेशको उद्योग व्यवसायदेखि लिएर सबैलाई चलाउने हिसाबले एउटा जङ्चरमा चाहिँ तपाईँले यो गर्नुपर्ने थियो। त्यसो भएको हुनाले यो टाइमली तपाईँले कसरी उद्योग गर्ने, कसरी व्यवसाय गर्ने, होइन, अनि कसरी उत्पादन गरेर अनि अलि सस्तोमा जनतालाई चाहिँ नि, होइन, यहाँ उपलब्ध गराउने भन्ने एउटा नयाँ च्यालेन्ज चाहिँ थपिएको छ। त्यसो भएर पनि कारोबार, उत्पादन लागत ती सबैलाई चाहिँ न्यून गर्ने। र मैले अझ सुन्दै थिएँ, एउटा चाहिँ उद्योगपतिले भन्दै हुनुहुन्थ्यो वीरगन्जबाट तपाईँले यो रिसाइक्लिङको उद्योग हो सायद, उहाँले त्यो काठमाडौँमा पठाउँदाखेरि 4 ठाउँमा त्यो ट्याक्स तिर्नुपर्छ, होइन, जबकि अहिलेको भ्याटको प्रिन्सिपलले त त्यो, होइन, त्यो क्यासक्याडिङ इफेक्टलाई हटाउने भनेर ल्याएको, होइन, भन्दा बित्तिकै जुन तपाईँले जुन सिद्धान्तमा अहिले कर सिस्टमहरू चलाइरहनु भएको छ त्योभन्दा ठिक विपरीत छ। त्यसमा त्यसले पनि लागतलाई चाहिँ धेरै बढाउने, होइन, त्यो कम्पिटिसनमा प्रतिस्पर्धामा चाहिँ समस्या हुने भएछ।
नमस्कार डाक्टर साहब।
नमस्कार, नमस्कार।
अब दुई तिहाईको शक्तिशाली सरकार अहिले मुलुकमा छ।
हजुर,
जेनजी आन्दोलनपछि निजी क्षेत्रमाथि पनि प्रहार भयो, एउटा उथलपुथल आयो देशमा। निजी क्षेत्रदेखि लिएर सबै सरकारवाला निकायहरूदेखि लिएर आम जनताको पनि व्यापक अपेक्षा छ र सबैको नजर अहिले बजेटमा छ। हजुरको बुझाइमा अबको बजेट कस्तो चाहिएको छ मुलुकलाई?
मलाई लाग्छ केही केही आधारभूत पक्षहरू बजेटबारे कस्तो आउला भनेर हेर्दाखेरि त हामीले उहाँहरूले गरेको बाचा, होइन, त्यसपछि 100 दिन चाहिने उहाँले त्यो खास गरिकन सुशासनसँग सम्बन्धित, होइन, ती बुँदाहरू, त्यसपछि आएर प्रतिबद्धता, अस्ति तपाईँको यो श्वेतपत्र, तिनले पनि अब सरकारले अहिलेसम्म अर्थतन्त्रको अवस्थालाई कसरी हेरेको छ र अब कसरी जान चाहन्छ भन्ने कुराको धेरै मार्ग निर्देशन गर्छ। त्यसैले पनि मलाई के लाग्छ भने मैले भन्दै पनि आएको छु, बाचापत्र आफैमा धेरै चाहिँ नि परिपक्व छ र त्यसमा एक प्रकारको तारतम्यता भन्छ नि। कहिलेकाहीँ के हुन्छ भने एउटा यो बाटोमा तपाईँ लिनुहुन्छ, अर्को चाहिँ नि अर्को बाटोबाट लिनुहुन्छ, एउटा चाहिँ नि तपाईँको एउटा स्पष्टता नहुने, अगाडि कसरी जाने हो भन्ने नहुन्छ। त्यसैले गर्दाखेरि आम रूपमा खास गरिकन मैले भनेको 7% आर्थिक वृद्धि र त्यो आर्थिक वृद्धिको निम्ति पनि बटम लाइन भनेको के हो भन्नु भने सुशासन, भ्रष्टाचारको नियन्त्रण, होइन, र एउटा छिटो छरितो अनलाइनदेखि लिएर थुप्रै हिसाबले जनतालाई सेवा सुविधाहरू प्रदान गर्ने कुरा, त्यो प्रमुख प्रमुख चाहिने एउटा माध्यमको रूपमा राखिएको छ। त्यो एउटा पक्ष भयो, किनभने हामीले त बुझेका छौँ जेनजी आन्दोलन, होइन, त्यसपछि आएर आम निर्वाचन, यी सबैले पनि के देखायो भनेदेखि अहिलेको मूल कुरो भनेकै जुन ढङ्गले कतिपय, होइन, तपाईँको चाहिँ भ्रष्टाचार र अरू कुराहरू चाहिँ अहिले एक्सपोज भइरहेका छन्, तिनले पनि मैले त धेरै वर्षदेखि भनिरहेको जुन किसिमको माथिदेखि तलसम्म भाडा असुल्ने जुन परिपाटी छ, जुन भ्रष्टाचार व्यापक छ, त्यसलाई समाप्त नगरिकन तपाईँ मुलुकलाई अगाडि बढाउन सक्नुहुन्न भनेर हामीले त मैले आफैले पनि पहिले भन्दै आएको थिएँ। त्यसैले पहिलो आधार उहाँहरूले चाहिँ नि त्यो सुशासनको, भ्रष्टाचार नियन्त्रणको गर्नुभएको छ। त्यो एउटा पक्ष भयो भने अर्कोतिर 4-5वटा क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। त्यो कृषिको कुरा, होइन, त्यसपछि ऊर्जाको कुरा, त्यसपछि आएर पर्यटनको कुरा र अझ अहिले आएर चाहिँ नि IT, होइन, तपाईँको यो सूचना प्रविधिलाई चाहिँ अझ सबभन्दा बढी जोड चाहिँ त्यसमा दिएको छ। त्यसैले त्यो र अनि जुन ढङ्गले अरू तपाईँको सुधारका कुराहरू त्यहाँ गरिएको छ, आम रूपमा हेर्दाखेरि त्यो ठिकै छ र त्यसैमा टेकेर मलाई लाग्छ बजेट आउनुपर्ने जरुरी खाँचो। तर पनि त्यसभित्र केही केही तपाईँको अलि महत्त्वाकाङ्क्षी चाहिँ लक्ष्यहरू पनि राखिएका छन्। मैले भनेको छु 7% आर्थिक वृद्धि हासिल गर्न सकिन्छ।
यदि तपाईँले 6% अघिल्लो वर्ष मैले हिसाब गर्दै थिएँ, गर्नुभयो भने त 8.5-9% सम्म अन्तिम वर्ष पाँचौँ वर्षसम्म जानुभयो भनेदेखि तपाईँले 7%को वृद्धि दर हासिल गर्न सक्नुहुन्छ। तर त्यसभित्र के हो भने मैले अर्को जोड दिएको कुरा कि तपाईँले वृद्धि मात्रै भनेर हुँदैन, त्यो गुणात्मक वृद्धि हुनु पर्यो। अर्थात् त्यो यस्तो वृद्धि जो हाम्रा स्रोत र साधनको अधिकतम प्रयोग हुने, यस्तो वृद्धि जसले हाम्रो युवा शक्तिलाई चाहिने त्यो हैन अवसर र चाहिने रोजगारीमा चाहिने समाहित गरेर अगाडि लिएर जान सक्छ, त्यस्तो किसिमको चाहिँ तपाईँ गुणात्मक आर्थिक वृद्धि त्यो ढङ्गले जान सकिन्छ। अघि मैले भनेका उहाँहरूले प्राथमिकताका जुन कुरा राख्नु भएको छ त्यसमा जस्तो श्वेतपत्रमा उद्योगलाई छोडिएको छ, मैले बुझ्न सक्दिनँ, किनभने तपाईँले कृषि र उद्योगको विकास एकअर्कासँग वा अरू क्षेत्रको विकास एकअर्कासँग अन्तर सम्बन्धित छ। त्यसो भएको हुनाले उद्योगलाई पनि प्राथमिकता दिनुपर्छ र उद्योग प्राथमिकता भनेको मतलब तपाईँको सरकारले उद्योगमा लगानी गर्ने भने होइन, निजी क्षेत्रलाई उद्योग, उद्यमशीलता, उद्योगको विकास होइन, उद्योग अहिले जुन किसिमको अवस्था र स्थिति छ निजी क्षेत्रलाई होइन, जुन किसिमको मनोबल गिरेको स्थिति छ, लगानी विश्वास छैन होइन, लगानी सुरक्षा छैन, सारा कुराहरू छ, त्यसबाट कसरी सुनिश्चित गरेर जाने भन्ने कुरासँग पनि तपाईँको औद्योगिक चाहिने विकाससँग जोडिएको छ। त्यसो भएको हुनाले मूल चाहिँ निजी क्षेत्रलाई लगानीको निम्ति उद्योग क्षेत्रलाई पनि प्राथमिकता गरेर त्यसरी जान गर्दाखेरि 7%को आर्थिक वृद्धि हासिल गर्न सकिन्छ। तर जुन 3000 प्रति व्यक्ति आएछ त्यो तपाईँले 5 वर्षमा हासिल गर्न सक्नुहुन्न र तपाईँले 7-8 वर्षमा गर्नको निम्ति पनि तपाईँले 11-12% आर्थिक वृद्धि हासिल दर हासिल गर्नुपर्ने हुन्छ। र त्यही ढङ्गले त्यो 100 बिलियन डलरको चाहिँ जुन अर्थतन्त्रको आकार भन्नुभएको छ, त्यसैले ती दुईटा पक्षहरू चाहिँ तुलनात्मक रूपमा महत्त्वाकाङ्क्षी छन्। महत्त्वाकाङ्क्षा राख्नु आफैमा खराब होइन, तर त्यो त्यता उन्मुख हुने गरिकन त्यो नयाँ ढङ्गले ड्राइभ गरेर जानु पर्यो भन्ने कुरा त्यसले सङ्केत गर्छ। त्यो हिसाबले चाहिँ नि केही हदसम्म चाहिँ ठिक छ, तर त्यस तारतम्यता चाहिँ नि 7% र ती लक्ष्यहरूको बिचमा तारतम्यमा छैन। तर पनि मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने तपाईँले आम रूपमा जुन किसिमको प्राथमिकीकरण गर्नुभएको छ अनि अझ निजी र सरकारी क्षेत्रको बिचमा एउटा कम्प्याक्ट गरेर अगाडि जाने भन्ने कुरा गर्नुभएको छ, त्यो आम रूपमा ठिकै छ। त्यसको निम्ति के हो भन्नुहुन्छ भने बटम लाइन भनेको 3-4वटा पक्षहरू छ। पहिलो कुरा बजेट, यहाँ बजेटका प्राथमिकीकरणका कुराहरू यहाँ मैले सुनिरहेको छु अहिले। बजेटको प्राथमिकीकरणले मात्रै पुग्दैन। यो वर्षको बजेट र अनि त्यसपछि राष्ट्रिय योजना आयोगले निकालेको मध्यकालीन खर्च संरचना हेर्नु हो भने त्यहाँ पुरै प्राथमिकीकरण भएको छ। अहिलेको पुँजीगत खर्चभित्र 50-60% काम नलाग्ने खालका, बालुवामा पानी खनाउने खालका होइन, त्यो तपाईँको चाहिँ यो सिक प्रोजेक्ट्स भन्छ नि होइन, रोगी परियोजनाहरू छन्, तिनलाई हटाउनु पर्यो। र अनि के गर्नु पर्यो त भन्दाखेरि बजेटको सिङ्गो परिपाटी चाहिँ नि कार्य सम्पादनमा आधारित, जसलाई हामी अङ्ग्रेजीमा पर्फर्मेन्स बजेटरी सिस्टम भन्छौँ, त्यो चाहिँ हुनु पर्यो। त्यो भनेको के हो भन्नुहुन्छ भने तपाईँले काम नलाग्ने परियोजना तपाईँले हटाउने, अरू जुन अहिले चाहिँ अरू क्रमागत जुन परियोजनाहरू हुन् ती परियोजनाहरूलाई तपाईँले पुनर्संरचना गर्ने, प्राथमिकरणले मात्रै पुग्दैन, पुनर्संरचना गर्ने र जो चाहिँ ठिक ढङ्गले तपाईँको त्यो बजेट के अरे त्यसको परियोजनाको चाहिँ विश्लेषण होइन, लागत र प्रतिफलको विश्लेषण नगरेको र धेरै कारणले गर्दाखेरि त्यो बालुवामा पानी खनाएको तपाईँलाई याद होला। विश्व ब्याङ्कले त अहिले ढङ्गले चाहिँ 17वटा परियोजना राष्ट्रिय गौरवका गर्ने हो भनेदेखि त 41 वर्ष लाग्छ भनेर भनेको छ र उहाँहरूको चाहिँ त्यो बाचापत्रमा चाहिँ हामी 10वटा होइन राष्ट्रिय गौरवका परियोजनाहरूलाई चाहिँ नि 2 वर्षभित्र सिद्ध्याउँछौँ भन्नुभएको छ। त्यो कमिटमेन्टको हिसाबले पनि मलाई के लाग्छ भने टोटल तपाईँको बजेटरी सिस्टममा अनि अघि मैले भनेको मध्यकालीन खर्च संरचना जो योजना आयोगले बनाउँछ त्यसमा गर्दै पुनर्संरचना गर्दै खास गरिकन यस्तो हुनु पर्यो कि तपाईँले जुन राखेको प्राथमिकता क्षेत्रहरू छन् अर्थतन्त्रको उत्पादनशील क्षमता विकास गर्ने, शिक्षा, स्वास्थ्य, अहिले त अझ जनसाङ्ख्यिक लाभको कुरा, जनसाङ्ख्यिक लाभ, उद्यमशीलता होइन, बजार जस्ता पक्षहरूसँग जोडिएको छ। अर्कोतिर के गर्नु पर्यो भने त्यो 5वटा क्षेत्रको नयाँ ढङ्गले रूपान्तरण गर्ने गरिकन तपाईँले बजेटमा चाहिँ नि पुनर्संरचना र सुधार, त्यो कार्य सम्पादनमा आधारित बजेट र त्यससँग जोडेर अर्को के हुनु पर्यो त भन्दाखेरि तपाईँको अनुगमन मूल्याङ्कन गर्ने परिपाटीलाई पनि त्यही एउटा कार्य सम्पादनसँग जोडेर लिएर जाने गरिकन टोटल चाहिँ नि तपाईँको सुधारमा जानु पर्यो। सुधारमा जाँदाखेरि मैले भनेको के हो भने त्यो गर्दाखेरि तपाईँले व्यापक रूपमा रोजगारी पनि सिर्जना हुने होइन, सँगै जनताको जुन किसिमको चाहिँ नि तपाईँको चाहिँ नि ज्यादै एउटा चाहिँ नि एक्सपेक्टेसन भन्नुहोस् न, जनताको होइन, अब यो सरकारले डेलिभर गर्छ भनेर जुन ढङ्गको म्यान्डेट जनताले दिएका छन् त्यो हिसाबले पनि एकदमै सुविचारित फुकी फुकीकन थोरै लगानीबाट बढी प्रतिफल हुने गरिकन र विभिन्न सरकारहरूलाई पनि कसरी लाभ दिन सकिन्छ। एउटा भन्छन् अर्थ राजनीतिक हिसाबले जनतालाई पनि लाभ हुने, रोजगारी पनि व्यापक रूपमा बढ्ने, निजी क्षेत्र पनि अगाडि माथि आउने होइन। र अनि अब यो बिचमा चाहिँ अझ के हो भने हामी सङ्घीयतामा भएको हुनाले अहिले पनि समस्याहरू छन् होइन, केन्द्र त्यसपछि प्रदेश अनि चाहिँ स्थानीय तहमा समस्या छन्, त्यसलाई टोटल रिभ्याम्प गर्ने गरेर जानुपर्छ। र त्यो जाँदाखेरि उहाँहरूले बाचापत्रमा पनि हाम्रो सार्वजनिक खर्च पुनर्मूल्यांकन आयोगको रिपोर्टलाई हामी कार्यान्वयन गर्छौँ भन्नुभएको छ। र अहिले पनि मैले के भन्छु भन्नुहुन्छ भने चालु खर्चभित्र अघि मैले भनेको चाहिँ काम नलाग्ने खालका चाहिँ नि पुँजीगत फिर्छ, त्यो गर्दाखेरि 2.5 देखि 300 अरब चाहिँ तपाईँले अहिले पनि बचाउन सक्नुहुन्छ। त्यो बचाएर अधिकांश शिक्षा र स्वास्थ्य अनि जो जोखिममा परेका वर्गहरू छन् तिनीहरूलाई दिने र यतापट्टि ठुलो आकारमा तपाईँले पुँजीगत खर्चको आकार बढाएर एउटा ड्राइभ गरेर होइन, जुन जुन क्षेत्रले तपाईँको आर्थिक वृद्धिदेखि रोजगारीलाई नयाँ ढङ्गले चाहिँ नि छलाङ मारेर जान सक्छन् त्यो ड्राइभ गरेर जाने गरिकन अनुत्पादक फजुल खर्च, काम नलाग्ने खर्च व्यापक रूपमा कटौती गर्ने र उत्पादनशील क्षेत्रमा होइन तपाईँको लगानीलाई प्रवाहित गर्ने त्यो ढङ्गले। र त्यसभित्र मैले अघि भने जस्तो यो कार्यान्वयनलाई चाहिँ नि सबभन्दा होइन त्यो अनुगमनलाई चाहिँ नि कार्य सम्पादनमा आधारित चाहिँ अनुगमन भएपछि के हुन्छ भन्नुहुन्छ भने तपाईँले बजेट निर्माणकै प्रक्रियामा कार्ययोजना बनाउनुहुन्छ, एक्सन प्लान बनाउनुहुन्छ अनि कार्यान्वयनमा जानुहुन्छ। जाँदाखेरि जुन किसिमको तपाईँको ठेक्का पट्टा इत्यादिदेखि जुन समस्या छ ती समस्यालाई पनि अहिले नै कसरी समाधान गर्ने भनेर तपाईँले जान्नुहुन्छ, त्यो ढङ्गले जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
सरले धेरै विषय त प्रकाशमा पारिसक्नु भएको छ। अब अघि सरले भने जस्तै अब व्यापक जनअपेक्षा छ होइन, तर मुख्य समस्या भनेको हाम्रो स्रोतको अभाव छ।
हजुर हजुर।
यी बाहेक अरू के के चुनौती चाहिँ वर्तमान अर्थमन्त्रीको काँधमा तपाईँले देखिरहनु भएको छ?
होइन, मुख्य चुनौती त के हो भने अलिकति मैले साङ्केतिक रूपमा भने, किनभने उहाँहरूले त्यो सुशासनको कुरालाई होइन, भ्रष्टाचार नियन्त्रणको कुरालाई, डेलिभर गर्ने कुरालाई प्रमुखतामा चाहिँ उहाँले प्राथमिक विषय राखेको हुनाले त्यही ढङ्गले जानुहुन्छ भने चुनौतीको हिसाबले त के हो भन्नुहुन्छ भने केही पनि होइन। अघि मैले भने नि बजेटका कुरा मैले त्यो गरेँ, अझ मैले एउटा पक्ष तपाईँलाई छुट्याएँ। अहिलेको मौद्रिक नीति काम लाग्दैन। जुन ढङ्गले तपाईँको यस्तो मौद्रिक नीति जसले पैसा मात्रै प्रवाह गर्नुहुन्छ, लगानी माग हुँदैन भनेपछि त्यहाँ कहाँ समस्या छ? त्यहाँभित्र ठुलो संरचनागत समस्या छ होइन, संरचनागत समस्या, त्यसलाई पनि चिरेर जानुपर्ने छ।
जस्तो के के समस्याहरू छन् मौद्रिक नीतिमा चाहिँ?
र एक ढङ्गले त्यो कस्तो के हो भने लगानीको अत्यधिक हिस्सा तपाईँ काठमाडौँ मेट्रोपोलिटन सिटीमा केही चाहिने घरानाहरूमा होइन, त्यसपछि आएर चाहिने तपाईँले गर्ने जुन लगानी हो त्यो अनुत्पादनशील क्षेत्रमा अथवा व्यापारमा वा अरू अनुत्पादन क्षेत्रमा लगाउनुहुन्छ, जसका कारणले गर्दा के देखिन्छ भन्नुहुन्छ भने हाम्रो के अरे ब्याङ्किङ क्षेत्रबाट निजी क्षेत्रमा जाने जुन ऋण छ त्यसको अंश अहिले कुल ग्राहस्थ उत्पादन बराबर भयो, तर त्यसले हाम्रो आर्थिक वृद्धिमा, त्यसले हाम्रो रोजगारीमा के प्रभाव पार्यो भनेर हेर्नुभयो भनेदेखि त्यसको खासै प्रभाव चाहिँ छैन। त्यसले पनि रिभ्यू गर्नु परेन, यो अहिलेको मौद्रिक नीति काम लाग्दैन भनेर रिभ्यू गर्नु परेन। सँगै अघि मैले भने जस्तो 12-13 खरब रुपियाँ तपाईँ ब्याङ्कमा थुप्रिरहने होइन, ब्याङ्कले चाहिने सेन्ट्रल ब्याङ्कले पैसा के अरे खिचिरहनु पर्ने, किनभने ब्याङ्क सेक्टरमा सङ्कट आउला कि भनेर।
खिच्ने
अब यस्तो स्थिति भइसकेपछि किन लगानी विश्वास भएन भन्ने कुरालाई त्यहाँ भएका संरचनागत झन्झटिला कुराहरू र यतापट्टि फेरि सरकारले पनि आफ्नो ढङ्गले बजेटरी सिस्टमलाई, वित्त फिस्कल पोलिसीलाई र मोनिटरी पोलिसीलाई एक ढङ्गले कोअर्डिनेटेड गरेर जानु पर्दैन भन्दा बित्तिकै यसमा पनि टोटल चाहिँ नि रिफर्मको आवश्यकता छ। अघि मैले भनेको कुरामा एउटा चाहिँ बिन्दु चाहिँ छुट्याएँ, त्यो के हो भन्नुहुन्छ भने मैले अपेक्षा गरेको के थिएँ भन्नुहुन्छ भने यति धेरै म्यान्डेट ल्याएर आएको सरकार भइसकेपछि हिजो थुप्रै चाहिँ नि तपाईँको भवनहरू भत्किएका छन् होइन, पुँजीको ठुलो क्षय भएको छ, सरकारको मात्रै होइन निजी क्षेत्रको पनि, निजी क्षेत्रको लगानी विश्वास घट्या छ, ब्याङ्किङ सेक्टरमा लगानी माग भएको छैन, थुप्रै तपाईँको प्रक्रियागत, संरचनागत, संस्थागत, नीतिगत चाहिँ समस्याहरू छन्, करभित्रका पनि थुप्रै समस्याहरू छन्। त्यसो भएको हुनाले यो बिचमा अर्थतन्त्रलाई तात्कालिक रूपमा उकास्ने, निजी क्षेत्रको लगानी बढाउने, जनताको पनि अब सरकारले के गर्न लाग्यो भनेर तपाईँको चाहिँ नि एउटा चाहिँ उनीहरूको अपेक्षालाई उपलब्धिमा होइन आशालाई अझ थप विश्वास बढाउने हिसाबले चाहिँ नि तात्कालिक एउटा अर्थतन्त्रलाई रिभाइभ गर्ने, पुनरुत्थान गर्ने एउटा चाहिँ नि ठोस कार्यक्रम चाहिँ आउनु पर्थ्यो, कार्यक्रम आउनु पर्थ्यो। त्यो भएको भए के हुन्थ्यो भन्नुहुन्छ भने त्यसले अर्थतन्त्रमा सुधार हुँदै जान्थ्यो। अहिले त बाह्य पनि ठुलो समस्या छ अनि आन्तरिक पनि ठुलो समस्या छ। त्यसो भएको हुनाले बाह्य प्लस आन्तरिक समस्यालाई पनि एक ढङ्गले बाह्यलाई पनि न्युट्रलाइज गर्दै आन्तरिक रूपमा पनि एउटा विश्वास, आम मान्छेको एउटा विश्वास अब सरकारले नयाँ ढङ्गले गर्न थाल्यो भन्ने हिसाबले जानुपर्नेमा खालि त्यही तपाईँको दुईवटा मात्रै। अहिलेसम्म तपाईँले अर्थतन्त्रका ठोस रूपमा हेर्नुभयो यद्यपि खर्च कटौतीका कुराहरू आइरहेका छन्, त्यो सकारात्मक छ। 14-15वटा कानुनहरू हटाउने घोषणा, त्यसपछि एउटा विभाग चाहिँ नि खारेज गर्ने कुरा बाहेक ठोस रूपमा केही आएन। त्यो आउनु पर्थ्यो। त्यो आएको भए के हुन्थ्यो भने अर्थतन्त्रमा अलिकति सुधार गर्दै जाँदा जुन बेलामा तपाईँले बजेट तर्जुमा गर्नुहुन्छ नि, त्यसले अर्थतन्त्रमा सचियो भनेर त्यो विश्वासका साथ बनाउने बजेट र जताततै समस्या छन् भनेर बनाउने बजेटमा चाहिँ धेरै फरक पर्छ। त्यसो भए त्यहाँ एउटा अवसर गुमिसकेको छ। तर पनि यो बजेटभित्र के हो भने तात्कालिक अर्थतन्त्रलाई रिभाइभ गर्ने त्यो एउटा work plan, action plan, whatever, त्यो सहित चाहिँ नि अनि अर्थतन्त्रलाई अलिक फड्को मारेर अगाडि जाने हिसाबले त्यो एउटा रणनीतिक हिसाबले चाहिँ बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ। हजुर,
सर अघि उयो भन्नुभयो, अहिले मुख्य चुनौती अर्थमन्त्रीका चुनौतीहरू त अब व्यापक आशा छ, अपेक्षा छ, चुनौतीहरू चाहिँ स्रोत
तपाईँले राजस्वको कुरा गर्दै हुनुहुन्छ होइन, के हो भने तपाईँको खर्च चाहिँ नि 2.5 देखि 300 अरबको चाहिँ नि कटौती गर्ने कुरा, ती समितिदेखि लिएर सारा तपाईँले खारेज गर्नु पर्यो। मन्त्रालय तपाईँले अब 17वटा बनाउँदै हुनुहुन्छ, त्यो बनाएर मात्रै पुग्दैन, 30-35वटा तपाईँले विभागहरू खारेज गर्नु पर्यो। अनि त्यसपछि डिभिजन छन् भने तिनी खारेज गर्नु पर्यो। अरू त्योबाट तिनबाट निश्रित जुन किसिमका चाहिँ नि दोहोरो तेह्रो काम लाग्ने संस्था र निकायहरू छन् त्यो खारेज गर्नु पर्यो। सँगै 7वटा भन्दा बढी तपाईँको प्रदेशमा चाहिँ हुनु हुँदैन मन्त्रालयहरू। स्थानीय तहलाई पनि त्यही ढङ्गले समन्वय गरेर स्ट्रिमलाइन गर्ने। त्यसैले व्यापक रूपमा अनुत्पादक फजुल खर्च चाहिँ कटौती गर्ने र अघि मैले भने जस्तै त्यसलाई जाने पहिलो कुरा, त्योभन्दा बित्तिकै त्यसलाई ठुलो सुधार र परिवर्तनको खाँचो र आवश्यकता गर्छ। अर्कोतिर के हो भन्नुहुन्छ भने जुन किसिमका हाम्रा जस्तो तपाईँको निर्माण क्षेत्रमा होइन, इन्फ्रास्ट्रक्चर पूर्वाधारको ठुलो समस्या छ होइन, जस्तो उद्योगमा उत्पादन लागतको चाहिँ ठुलो समस्या छ, कारोबार लागतको चाहिँ नि ठुलो ठुलो समस्या छ। कतिपय नीतिहरूमा यो वा त्यो ढङ्गले चाहिँ नि दोहोरो पाउँछ। अझ तपाईँले कर अहिले पछि आउँला, जस्तो करको सिस्टम हेर्नुभयो भने करमा तपाईँले यति धेरै छुट दिनुभएको छ, भन्सारमा 1 खरबभन्दा तपाईँले बढी छुट दिनुभएको छ। अनि यतापट्टि तपाईँ महालेखा परीक्षकको प्रतिवेदनले नै भन्छ 5 वर्षमा 300 अरब रुपियाँ तपाईँले चाहिँ छुट दिनुभएको छ, तर तपाईँ रिजल्ट परिणाम हेर्नुभयो भने उद्योग क्षेत्र झन्पछि झन् धराशायी भएर गइरहेको छ। त्यसो भएको हुनाले तपाईँले जुन बजेटरी सिस्टमबाट, कर सिस्टमबाट जुन किसिमको छुट दिनुभएको छ होइन, त्यो काम लागेन भन्ने कुरा देखियो। र यति धेरै चाहिँ अनौपचारिक अर्थतन्त्र, समानान्तर अर्थतन्त्र छ, तपाईँको भ्याटमा भन्नुहोस्, तपाईँको भन्सारमा, अघि मैले भने भन्सारमा भन्नुहोस्, अरूतिर होइन, अब आयकरमै भन्नुहोस्, करको दरलाई, करलाई व्यापक जस्तो हिजो मल्लिकजीको होइन, मल्लिक आयोगले नै दिएको थियो नि 200-300 अरब त यत्तिकै तपाईँले अलिकति इफोर्ट भन्छ नि, अलिक प्रयास गर्दा बित्तिकै जुन किसिमको लिकेज छ त्यसलाई चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ। मेरो हिसाबले के हो भने 400 देखि 500 अरब रुपियाँ तपाईँले बढी उठाउन सकिन्छ, तर अहिले तत्कालै नहोला, तपाईँले 2 वर्षको प्लान गर्नुहोस्, एडिसनल तपाईँले रिसोर्स उठाउन सक्नुहुन्छ। त्यसो भएर पनि करमा व्यापक रूपमा चाहिँ के अरे बढाउने भन्दा पनि करको दायरा चाहिँ व्यापक रूपमा बढाउने, अनि त्यसलाई औपचारिक चरणमा लिएर जाने, धेरै मान्छेहरूलाई करभित्र लिएर आउने होइन। अर्कोतिर मैले एक दिन चाहिँ नि तपाईँको यो च्याम्बर अफ कमर्ससँग छलफल गर्दै थिएँ, उहाँहरूको डाटाले भन्छ 500 अरबको अनरेकर्डेड ट्रेड चलिरहेछ भनेर भनेपछि तपाईँले त्यो स्केल हेर्नुहोस् न। त्यसो भएको हुनाले मलाई लाग्छ ज्यादै ठुलो स्कोप छ होइन। तपाईँले भ्रष्टाचार नियन्त्रण, कमिसन नियन्त्रण, या त ट्याक्स पेयरको हिसाबले पनि अनि ट्याक्स लिने हिसाबले पनि जुन किसिमको प्रब्लमहरू छन् ती प्रब्लमलाई सल्भ गर्दै करलाई चाहिँ नि एउटा कस्तो भने सहज होइन। मैले एक दुई ठाउँमा म यो बिचमा गएँ, उहाँहरूले भन्नुभयो कुनै एकजनालाई उद्योग खोल्नु भएको छ, अर्कोले कुनै व्यापार व्यवसाय गर्नुभएको छ, करको मान्छे कुनै आउने भन्ने थाहा पाएपछि हामीले दोकान चाहिँ नि तपाईँको उद्योग बन्द गरेर हिँड्नुपर्ने अवस्था छ। जहाँ जुन किसिमको डिस्क्रेसनरी पावर, झन्झट, दुःख दिने जुन प्रक्रिया छ नि, त्यो प्रक्रिया पनि आफैमा चाहिँ नि बिल्कुल गलत छ। सहज र मान्छेहरू त विलिङ भन्छ नि, खुसी साथ चाहिँ नि कर तिर्ने चाहिँ हुनु पर्यो। त्यो एउटा पाटो फेरि कर तिरेर तपाईँको सदुपयोग भयो भने यसै पनि मान्छेले कर तिर्न, अघि हामीले चर्चा गऱ्यौँ नि खर्चको भयो भने मान्छेले कर तिर्छ। त्यसैले त्यो यता कर उठाउनेतिर पनि अर्कोतिर पनि अघि मैले भने जस्तो फेरि करको दायरामा मान्छेहरू आएकै छैनन् होइन, जो झन्झटका कारणले गर्दाखेरि पनि मान्छेहरू भर्सक कर छल्नको निम्ति लागिरहेछन्। त्यसो भएर कर छल्ने प्रक्रियालाई पनि अलि निर्मम तरिकाले रोक्ने, सँगै जुन किसिमको डिस्क्रिसनरी स्थिति छ मान्छेलाई त्यसका कारणले कर कसरी छलौँ, करको चाहिँ उसबाट भन्ने छ, त्यसलाई पनि हेरेर व्यापक रूपमा कर चाहिँ विस्तार गर्ने, जुन किसिमको छुटहरू व्यापक रूपमा छ त्यसलाई टार्गेटेड लक्षित, तपाईँले जुन ठाउँमा छुट दिनुभएको छ त्यसले रिजल्ट दियोस् भन्ने गर्दा त्यो टार्गेटेड दिने र आम रूपमा अहिले अलि व्यापक मोबिलाइजेसनमा जानुभयो भने मलाई लाग्छ मलाई राजस्वको चाहिँ कुनै अझ 19 खरबको जुन मैले हिसाब गर्दै थिएँ, 19 खरबकै बजेटमा तपाईँ स्टिक हुनुभयो भने राजस्वको त्यति ठुलो कन्सट्रेन्ट हुन्छ भन्ने मलाई लाग्दैन। तर के हो भने बजेटको आकार 19 भएर मैले त्यही भन्छु, केही अर्थ राख्दैन। त्यही पुराना कार्यक्रम, काम नलाग्ने कार्यक्रम अनि अहिले कन्टिन्यू गर्दा 41 वर्षमा पनि सम्पन्न नहुने होइन, तपाईँको बालुवामा पानी खनाए जस्तो हुने होइन, जनतालाई डेली अब शिक्षामा हेर्नुहोस् न, यो बिचमा चाहिँ पुरै एकपछि अर्को गरिकन शिक्षामा जाने पैसा चाहिने रिसोर्सेस चाहिँ घटिरहेछ। स्वास्थ्यमा मैले हेर्दै थिएँ, काली लाग्दो अवस्था छ स्वास्थ्यमा। शिक्षामा त्यस्तो गुणस्तरको ठुलो समस्या छ। कुनै पनि तपाईँ स्कुलमा जानुभयो भने स्कुल छन्, बिल्डिङ छन्, शिक्षकहरू छँदैछ होइन। प्राथमिक चाहिँ तहमा पढाउने शिक्षकले तपाईँको 10+2 सम्म चाहिँ पढाइरहेको मैले देखेँ। त्यो यस्तो किसिमको काली लाग्दो स्थिति छ। त्यसो भएको हुनाले ठुलो चाहिँ नि तपाईँका जटिल समस्याहरू छन्, डेलिभरी नहुनेदेखि लिएर शिक्षा, स्वास्थ्य अनि निर्माणको क्षेत्रमा अनि कारोबार, उत्पादन लागत, यी सबै कुराहरूमा समस्या समस्या छ होइन। त्यसो भएको हुनाले पनि बडो साहसिक ढङ्गले यी सबैलाई सम्बोधन गरेर एउटा अर्थतन्त्रलाई स्वस्थ तरिकाले होइन, एउटा नयाँ ढङ्गले नयाँ एउटा समृद्धिको बाटोमा मुलुक अगाडि जान थाल्यो भन्ने त्यो विश्वास जगाउने किसिमले। यहाँ त अहिले त बजेट सिस्टम बनाए त कस्तो हो भने तपाईँले एकदम मोटो आकारको बजेट बनाउने, राजस्वको लक्ष्य पनि अत्यधिक राख्ने होइन, कार्यक्रम चाहिँ उनी पुराना र केही चटके कार्यक्रम राख्ने, अनि कसैको चाहिँ तपाईँको उद्देश्य लक्ष्य कसैको इन्ट्रेस्टमा होइन, अनि अर्धवार्षिकमा गएर चाहिँ सबै घटाउने, त्यो पनि कस्तो भन्दा पार्लियामेन्टले पास गर्ने, त्यहाँ कमा फुल स्टप तपाईँले चेन्ज गर्न नपाइने, अनि अर्धवार्षिकमा गएर अर्थ मन्त्रालयको टेबलमा बसेर कसैलाई नसोधिकन होइन, कम्प्लिटली डेमोक्रेटिक प्रोसेस, पार्लियामेन्ट्री प्रोसेसलाई बाइपास गरेर तपाईँले कटौती गर्ने होइन, अनि वर्षमा चाहिँ नि आषाढ महिनामा 40% खर्च गर्ने पुँजीगत, अनि त्यो पनि सबभन्दा अन्तिम हप्तामा, त्यो जुन कि अहिलेको विद्यमान जुन कानुन छ त्यो कानुनको पनि बर्खिलाप छ। किनभने यस्ता किसिमका जुन समस्याहरू छन् यिनलाई सम्बोधन गर्ने गरिकन बजेटहरू थुप्रै चुनौतीहरू छन्, तर त्यो चुनौतीलाई पनि जुन किसिमको जनताको समर्थन र विश्वास छ होइन, त्यसले चाहिँ यी चुनौतीलाई पार गर्दै नयाँ ढङ्गले बजेट अगाडि ल्याउन सकिने बलियो सम्भावना भन्ने चाहिँ छ।
सरले अलिकति बजेटको आकारको यथार्थपरक विषय पनि उठान गर्नुभयो। हामी कहाँ चाहिँ जुन बजेटको लक्ष्य अनुसार वार्षिक रूपमा राजस्व पनि नउठ्ने, खर्च पनि नहुने, पुँजीगत खर्च नहुने, चालु खर्चले त भइ नै हाल्ने भयो, वैदेशिक सहायता पनि प्राप्त नहुने र
हजुर, आयो भने पनि खर्च नहुने
सरले भने जस्तै संसदले जनताको प्रतिनिधिहरूले पास गरेको बजेट चाहिँ पछि गएर त्यो अनुसार काम नहुने, केही काम कहिले पनि नहुने र 6 अर्धवार्षिक समीक्षा मार्फत अथवा अर्को कुनै कुनै समीक्षा मार्फत त्यसको आकार घटाउने।
नहुने।
यसमा दुईवटा कुरा छ। एउटा चाहिँ संसदले पास गरेको कुरालाई पछि एउटा अर्थमन्त्रीले टेबलमा बसेर गर्नु त्यो चाहिँ कतिको बेमानी हो, अनुत्तरदायित्व हो संसदप्रति, एउटा विषय। अर्को भनेको चाहिँ बजेट चाहिँ आजको दिनमा यथार्थपरक बजेट कुन एउटा भोल्युमको लागि चाहिँ उयो भन्न मिल्छ?
अहिले पहिलो कुरा चाहिँ मैले सुरुमै भनेको भए हुन्थ्यो, के भन्ने गरेको छु मैले भन्नुहुन्छ भने यो बजेट बजेटै होइन, यो बजेटर सिस्टमै भएन। बजेट सिस्टमलाई चाहिँ नि सुनिश्चित गर, स्थापित गर भनेर मैले भन्दै आएको छु होइन। र त्यसमा पनि अघि मैले भने जस्तो तपाईँको बजेटको आकार मलाई लाग्छ अघि मैले यसो भने अहिलेको जुन 18 अथवा 19 भन्नुहोस् न, अराउन्ड 19 खरबको चाहिँ जुन बजेट छ त्यो तुलनात्मक रूपमा यथार्थपरक छ। अघि मैले भने जस्तो राजस्व उठाउन सकिन्छ, तर त्यसभित्र के हुनु पर्यो त भन्दाखेरि व्यापक रूपमा चालु खर्च घटाउने अनि पुँजीगत खर्च व्यापक रूपमा बढाउने, खर्चको आकार बढाउने। आकार कसरी बढाउने त भन्दा कानुन परियोजना ड्रप गर्ने, होइन, सबै परियोजनाहरू त्यो जुन चाहिँ प्रोजेक्ट ब्याङ्क छ नि योजना आयोगमा रहेको, त्यो प्रोजेक्ट ब्याङ्कको स्क्रुटिनीबाट चाहिँ नि बजेटमा समावेश हुने त्यो सिस्टमलाई चाहिँ सुनिश्चित गर्ने, अर्थात् जस्केलबाट कार्यक्रम परियोजना ल्याउने कुरालाई चाहिँ नि टोटल रूपमा चाहिँ नि बन्द गर्ने र अघि भने जस्तो कार्य सम्पादनमा आधारित बजेट होइन टोटल चाहिँ नि पुनर्संरचना गर्दै र अघि तपाईँले भने जस्तो जुन किसिमको यो चाहिँ नि अनुत्तरदायी होइन, त्यसो भएको हुनाले पनि बजेटप्रतिको विश्वसनीयता के अर्थ भयो त भने होइन, त्यत्रो चाहिँ फुल स्टप यता कमा चाहिँ चेन्ज गर्न नदिने, उता मनपर्ने गर्ने भएपछि त्यसले टोटल हाम्रो बजेटप्रतिको विश्वास गुमेको अवस्था हो। त्यो एउटा पक्ष। अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईँले जुन बेलामा बजेट गराउनुहुन्छ, यद्यपि त्यो ठुलो ग्याप छ, किनभने पर्फर्मेन्स बजेट नभइकन खर्च केन्द्रित बजेट भएपछि त्यो हुन्छ नै। तपाईँले कुनै कृषिको होइन, तपाईँले कृषिमा 10वटा परियोजना राख्नुभयो अनि त्यसैलाई समेत बेस गराएर अनि निजी क्षेत्रबाट हुने लगानी वा किसानहरू या सबै हिसाबले गर्दाखेरि तपाईँले 4% ग्रोथ राख्नुभयो, त्यसै गरिकन उद्योगमा राख्नुभयो, ऊर्जामा राख्नुभयो, पर्यटन वा राख्नुभयो होइन, त्यो एउटा कथित भन्छु म चाहिँ, किनभने त्यो वास्तविकतामा आधारित छैन। तर पनि जुन परम्परा त्यसैलाई तपाईँले एकछिनको लागि ठिकै छ भनेर भन्नुभयो भने पनि तपाईँले त्यहाँबाट बजेट आकारै कटौती गर्ने र कटौती मात्रै होइन, एउटा परियोजनाबाट अर्कोमा, एउटा सेक्टरबाट अर्को गर्दा बित्तिकै तपाईँ लक्ष्य चाहिँ नि फेरि त्यही कायम गर्ने, जुन भौतिक लक्ष्य तपाईँले चाहिँ पार्लियामेन्टबाट एप्रुभ गराउनु भएको हुन्छ त्यो चाहिँ त्यही कायम गर्ने। पहिले सुन्नुभएको छ तपाईँले, जस्तो बजेटमा 6% ग्रोथ भन्यो, जब घटायो नि स्रोत अथवा बजेटको आकार घटायो होइन, अनि विभिन्न ठाउँमा गएका परियोजनामा गएका पैसाको चाहिँ तपाईँले आकार घटाउनु भयो, अझ एक ठाउँबाट अर्को ठाउँमा सार्नुभयो, तर त्यो 6%को ग्रोथलाई झारेर तपाईँले अब त 5.5 भनेर भन्नुभएको छ, भन्नुभएको छैन।
छैन, छैन।
भन्नाले यस्तो किसिमको जो नाटक हो नि, नाटक मञ्चन होइन, जनतालाई झुक्काउने एउटा अविश्वसनीय हिसाबले चाहिँ जुन किसिमको बजेटको लागि तर्जुमा गर्ने जुन प्रक्रिया छ त्यसलाई आम रूपमा समाप्त गर्ने गरिकन सुधार र सच्याएर चाहिँ नि बजेट आउनुपर्ने खाँचो र आवश्यकता छ।
सर अब हामी अन्तिममा छौँ। सरलाई मैले थोरै राख्न चाहेको चाहिँ यो 100 रुपियाँमा भन्सार, अहिले भन्सारतिर चाहिँ 100 रुपियाँको सामानमा जुन अब त्यहाँको सीमावर्ती क्षेत्रका ठुलो एउटा सङ्ख्या जनसङ्ख्या चाहिँ प्रत्यक्ष रूपमा प्रभावित भइरहेको छ। हुन त सरकारले यो कार्य चाहिँ किन गरेको जस्तो देखिन्छ, राजस्वको सीमा बढाउन जस्तो गरेर खोजेको देखिन्छ, के देखिन्छ यसले चाहिँ यसका बहुआयामिक प्रभावहरू के के देखिन सक्छ नेपाली समाजमा?
अहिले यो कोइन्सिडेन्स भन्नुहोस्, जुन बेला सरकारले निर्णय गर्यो त्यसको 4 दिन पहिले म चाहिँ तपाईँको वीरगन्जमा उद्योग वाणिज्य व्यापारसँग सम्बन्धित चाहिँ त्यहाँ उहाँ त्यहाँका स्थानीय उद्योग व्यवसायका लिडरहरूसँग ठुलो मैले छलफल गरेका थिएँ। त्यो छलफल गर्दाखेरि आम रूपमा के थियो भन्नुहुन्छ भने उहाँहरूले भन्नुहुन्थ्यो वीरगन्जमा शनिबारको दिन माखो पनि यहाँ हिँड्दैन भन्नुहुन्थ्यो, सबै बोर्डर पारी होइन, बोर्डर पारी जाने।
पारी जाने
त्यसले गर्दाखेरि यहाँको उद्योग व्यवसाय सारा चौपट भएर उहाँहरूले सयौँ त्यस्ता चाहिँ उदाहरणहरू दिनुभएको थियो। त्यसो भएको हुनाले एउटा जङ्चरमा होइन स्वदेशको उद्योग व्यवसायदेखि लिएर सबैलाई चलाउने हिसाबले एउटा जङ्चरमा चाहिँ तपाईँले यो गर्नुपर्ने थियो। त्यसो भएको हुनाले यो टाइमली डिसिजन हो, यो ज्यादै चुनौतीपूर्ण छ। झन् चाहिँ नि तपाईँको फेरि चोरी छिपी चाहिँ नि कारोबार चाहिँ बढ्न सक्छ। तर सँगै के हो भन्नुहुन्छ भने यसले गर्दाखेरि उपभोक्तामा होइन मारमा पर्ने, अर्थात् चाहिँ तपाईँको बोर्डरमा चाहिँ सस्तोमा पाइने, यहाँ चाहिँ महँगो तिर्नुपर्ने त्यो स्थिति हुनसक्छ। त्यो पनि कुन बेलामा भन्दा यहाँ बहुआयामिक सक्स भन्छ, धक्काले बाह्य पनि भित्रका पनि, मैले त्यति मात्रै भने तपाईँले बुझिहाल्नुभयो। त्यो धक्काले एक प्रकारको झन् झन् अप्ठ्यारोको चाहिँ स्थिति छ, जनता चाहिँ झन् थप मारमा परेका छन्, उद्योग व्यवसायीहरू पनि थप मारमा परेका छन्। यस्तो बेलामा के हुनु पर्यो भने भित्र कारोबार जस्तो हामीलाई थाहा छ नि होइन, स्वयं सरकारले निकालेकोमा पनि छ तपाईँको 20 भन्दा अझ बढी प्रतिशत होइन त तपाईँको यो के भन्छ नि यो सडकसँग जोडिएको होइन त्यो यातायात लागत होइन नै चाहिँ नि तपाईँको छिमेकी देशमा भन्दा हाम्रो बढी छ कुनै पनि एउटा उद्योग व्यवसाय होइन। अझ टोटलमा भन्नुभयो भने त 30-35% छ होइन, 35% छ। त्यसो भइसकेपछि तपाईँले कसरी उद्योग गर्ने, कसरी व्यवसाय गर्ने होइन, अनि कसरी उत्पादन गरेर अनि अलि सस्तोमा जनतालाई चाहिँ नि होइन यहाँ उपलब्ध गराउने भन्ने एउटा नयाँ च्यालेन्ज चाहिँ थपिएको छ। त्यसो भएर पनि कारोबार, उत्पादन लागत ती सबैलाई चाहिँ न्यून गर्ने। र मैले अझ सुन्दै थिएँ, एउटा चाहिँ उद्योगपतिले भन्दै हुनुहुन्थ्यो वीरगन्जबाट तपाईँले यो रिसाइक्लिङको उद्योग हो सायद, उहाँले त्यो काठमाडौँमा पठाउँदाखेरि 4 ठाउँमा त्यो ट्याक्स तिर्नुपर्छ होइन, जबकि अहिलेको भ्याटको प्रिन्सिपलले त त्यो होइन त्यो क्यासक्याडिङ इफेक्टलाई हटाउने भनेर ल्याएको होइन। भन्दा बित्तिकै जुन तपाईँले जुन सिद्धान्तमा कहिले कर सिस्टमहरू चलाइरहनु भएको छ त्योभन्दा ठिक विपरीत छ। त्यसमा त्यसले पनि लागतलाई चाहिँ धेरै बढाउने होइन, त्यो कम्पिटिसनमा प्रतिस्पर्धामा चाहिँ समस्या हुने भएछ। त्यसो भएको हुनाले के हो भने उद्योगलाई, व्यवसायलाई सरल, सहज, लागत कम गर्ने र आम रूपमा छिमेकी बोर्डरमा जानु उत्पादन हुने जुन वस्तुहरू छन्, उपलब्ध हुने जुन वस्तुहरू छन्, तिनीसँग प्रतिस्पर्धामा नेपाली उद्योग व्यवसायले गर्न सक्ने हिसाबले यसलाई त्यो डिस्कोर्समा अगाडि जाने र यो चाहिँ नि जुन बाटो चाहिँ नि सरकारले अवलम्बन गरेको छ। अदरवाइज त हामीले कहिले औद्योगिकरण पनि गर्न नसक्ने भयौँ होइन। हामीले कृषिको पनि अवस्था देखिरहेको छौँ होइन। यो बिचमा भन्नुहोस् न, एक जमाना थियो जब हामी निर्यात गर्थ्यौँ, अहिले खरबौँको तपाईँले कृषिका चाहिँ वस्तुहरू, सेवाहरू चाहिँ लिन पर्ने भइसकेपछि अनि कसरी सक्नुहुन्छ? रेमिटेन्स आउँदासम्म त तपाईँले त्यो अलिअलि सपोर्ट गर्नु होला यो वा त्यो ढङ्गले भन्दा बित्तिकै जुन किसिमको परनिर्भरता होइन, जुन किसिमको एकपछि अर्को गरिकन होइन हामी एउटा आत्मनिर्भर अर्थतन्त्र होइन, हामी नेपाली नै अलिकति आत्मनिर्भर हुने हिसाबले जुन ढङ्गले हामी अगाडि बढ्नु पर्थ्यो त्यो गर्न गइरहेका छौँ। त्यो डिस्कोर्समा चाहिँ, त्यो बाटोमा चाहिँ नि यो कदमलाई मलाई पोजिटिभ लाग्छ। तर मैले अघि भने जस्तो के हो भने त्यो पक्ष ज्यादै महत्त्वपूर्ण र संवेदनशील छ। जनता आहत, बढी आहत हुने अवस्था नआओस् भन्नेतिर पनि सँगै ध्यान दिनुपर्ने जरुरी छ।
सर, अन्तिम जिज्ञासा राख्न चाहेँ मैले सर छोटकरीमा।
हजुर हजुर,
अब गर्नुपर्ने तमाम चिजहरू छ। अब सरकारले चाहिँ 100 जुन उसका मुख्य एजेन्डाहरू जे छन् त्यसमा अब 100 अर्ब डलरको जिडिपी सँगै 3000को पर क्यापिटल इन्कम जुन भनेको छ र यसका गराइहरू अहिलेसम्मका एउटा सङ्केत त देखिन्छ। यसका गराइ सरकारका महत्त्वाकाङ्क्षी योजनाहरू र यसका गराइको तादात्म्य हेर्दाखेरि तपाईँले एउटा विज्ञको रूपमा चाहिँ त्यो कति महत्त्वाकाङ्क्षी वा कति पपुलिस्ट सुनिन्छ?
केही हदसम्म पब्लिस छ त्यो देखिन्छ। के के कदमहरू जुन चालिएको छ त्यो चाहिँ नि अब दूरगामी प्रकृतिका सकारात्मकै छन् होइन। तपाईँको मन्त्रालय घटाउने, अनि त्यसपछि अन्नेसेसरी गाडीदेखि लिएर सारा गर्ने, अनि अब भन्नुहोस् न लाइसेन्सकोदेखि लिएर पासपोर्टदेखि लिएर होइन, अब त्यो सेवा सुविधालाई अनलाइन गरेर जाने अगाडि कुरा यो सकारात्मक हिसाबले गएको छ। अब कतिपय अलिकति विवादित, कतिपय निर्णयहरू विवादित पनि भएको छन्। तर म आर्थिकमा भन्दा मैले अघि सुरुमै भने जस्तो के हो भने अपेक्षा गरे अनुरूप आर्थिक क्षेत्रमा तात्कालिक रूपमा होइन अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, रिभाइभ गर्ने गरिकन तपाईँको जुन कदम चाल्नु पर्छ त्यो कदम चालिएन भन्ने मलाई लाग्छ। र कता कता त्यो के हुन्छ भन्नुहुन्छ भने तपाईँले एक वा त्यो ढङ्गले अर्थतन्त्रमा विभिन्न प्रकारका धक्काहरू दिने अरू हिसाबले तपाईँले अर्थतन्त्रमा जिरो सम गेम जस्तो गरेर जानुभयो भने त्यसले समाजमा अर्को प्रकारले अन्तर्विरोध पैदा गर्छ, किनभने मान्छेलाई फ्रस्ट्रेसन हुन्छ। त्यसो भएर पनि त्यो अपर्च्युनिटी, त्यो अवसर चाहिँ नि गुमिसकेको छ। त्यसबाट आर्थिक क्षेत्रमा जुन अपेक्षा गरे अनुसार सरकारले कदम चाल्नु पर्छ त्यो चालेको छैन। तर पनि अब क्विकली बजेट आउनु लागेको छ। बजेट मार्फत अघि हामीले भनेका तमाम कुराहरू इन्क्लुडिङ तात्कालिक रूपमा अर्थतन्त्रलाई उकास्ने, जनतालाई राहत दिने प्याकेजसहित बजेट आएर अहिलेको जुन अवसर एउटा गुमेको यो बिचको अवस्था छ त्यसलाई सरकारले मेकअप गर्नेछ भन्ने आशा एवं अपेक्षा गरौँ।
हुन्छ सर, धन्यवाद हजुरलाई।
ल, मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै।
हुन्छ।